धेरैजनाले सोध्ने क्वेसन मलाई बाँकी फोन या किस्ताबन्दी फोन कुन कुन मोडलमा पाइन्छ त भनेर हामीलाई धेरैजनाले सोध्नुहुन्छ। हामीलाई यो क्वेसन आइरहेको क्वेसन हो। हामीलाई किस्ताबन्दीमा चाहिँ हामीले तपाईँलाई प्रायः जस्तो सबै मोडलमा हामीले किस्ताबन्दी गराइरहेका छौँ। जुन तपाईँलाई नेपालमा पाइने सेटहरू छन्, जस्तो कि अब स्यामसुङ भयो, ओप्पो भयो, रियलमी भयो, रेडमी भयो, इन्फिनिक्समा ओप्पो, भिभो सबै मोडलमा किस्ताबन्दी गराएको छौँ। आइफोनमा चाहिँ अलिकति डकुमेन्ट पुऱ्याउन गाह्रो परेर किस्ताबन्दी हाम्रोबाट चाहिँ हुँदैन। आइफोनमा चाहिँ किस्ताबन्दी भने अरू चाहिँ तपाईँले सबै मोडलमा किस्ताबन्दी पाउनुहुन्छ। स्यामसुङमा चाहिँ अलिकति सजिलो छ, तपाईँलाई दुईवटा नागरिकता र दुई दुईवटा फोटोको भरमा हजुरहरूले किस्ताबन्दी गरेर हामीसँग लान सक्नुहुनेछ, जुन तपाईँले 40% डाउन पेमेन्ट तिरेर हामीसँग किस्ताबन्दी गरेर लान सक्नुहुनेछ। त्यसै गरी रेडमी, ओप्पो, भिभो, रियलमी अनि तपाईँले दुईवटा नागरिकता प्लस एउटा तपाईँले परिचय पत्र अनि स्वयं मान्छे यहीँ आउनुपर्ने हुन्छ। हामीले लाइभ फोटो खिचेर पनि पठाउनु पर्ने हुन्छ, जुन 40% पनि यहीँ तिर्नुपर्ने हुन्छ। हजुरले मसितबाट 1 लाखको सेट लाँदै हुन्छ भने 40% जुन 40,000 एमाउन्ट हुन्छ त्यो चाहिँ तपाईँले 40% चाहिँ यहीँ तिर्नुपर्ने हुन्छ। 20,000को सेट लाँदै हुन्छ भने तपाईँले 10,000, 8,000 रुपियाँ यहीँ तिर्नुपर्ने हुन्छ। 25,000को सेट लाँदै हुनुहुन्छ भने तपाईँले 10,000 यहीँ तिर्नुपर्ने हुन्छ, जुन 40% हुन्छ। जुन 15,000 रुपियाँ रहन्छ त्यसको चाहिँ तपाईँले 12 महिने किस्ता हुन्छ, जुन तपाईँले 12,000 1250 महिनाको किस्ता पर्छ। हजुरहरू किस्ताबन्दी गरेर लिन चाहनुहुन्छ भने हामीलाई सम्झेर आउन सक्नुहुनेछ। त्यसै गरी किस्ताबन्दीमा गरेर पनि हामीसितबाट एक्सचेन्ज गरेर सेटहरू लान सक्नुहुनेछ। एक्सचेन्ज गर्दा चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्नुहुन्छ भने एक्सचेन्ज गर्दा तपाईँले आफ्नै फोन हुनुपर्नेछ अनि तपाईँलाई बक्स, बिल, चार्जर के के छ सबै कुरा लिएर आउनुपर्ने हुन्छ। निकै पुरानो सेटहरू चाहिँ किस्ताबन्दीमा एक्सचेन्ज हुँदैन। हजुरहरू 2 जिबीको सेट छ, 3 जिबीको सेट छ, चलाइरहेको सेट छ, ह्याङ हुन्छ भने चाहिँ त्यस्तो सेटहरू चाहिँ ल्याएर हामीसितबाट एक्सचेन्ज गरेर अर्को सेट लान सक्नुहुनेछ। त्यसै गरी हाम्रो पसल चाहिँ रहेछ दमकको गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि आरआर मोबाइल। धन्यवाद।